केही महिनाअघि पोखरामा भारतीय नम्बर प्लेटको सवारी साधनले 3वटा बाइकलाई ठक्कर दिएर भाग्यो। यस्तै कैलाली र कञ्चनपुरमा समेत भारतीय नम्बर प्लेटको गाडीले सर्वसाधारणलाई ठक्कर दियो भने प्रहरीले पक्राउ गर्न सकेन। यो त केही दिन अघि भएका केही दुर्घटनाका उदाहरण हुन्। यस्ता प्रकृतिका दुर्घटनाको शिकार हेटौँडामा समेत हुँदै आएको छ, जहाँ अधिकांश भारतीय गाडी भाग्ने वा गाडी नै छोडेर फरार हुने क्रम बढेको छ भने घाइते वा मृतकका परिवारले त्यस बापतको क्षतिपूर्ति नपाउँदा उपचार खर्च जुटाउन नै समस्या हुने गरेको छ।
टोटल क्षति 6,55,000को निक्लिएको छ मेरो कोषमा। इन्जन सम्बन्धी र बडी सम्बन्धीको क्षति 6,55,000को क्षति निक्लिएको छ। क्षतिपूर्ति गर्ने कसले भन्ने अब इन्डियन सम्पर्कमा नआएको कारणले अन्यलमै छ। गाडी हाम्रो हेटौँडा चौकीमै छ। अहिले त्यो सहमति कोसँग गर्ने, गाडी कसले बनाइदिने, क्षति अर्को गाडीले गराइदिएर गएको छ, इन्डियन गाडीले क्षति गराइदिइरहेछ, क्षतिपूर्ति कोबाट पाउने भन्ने नै अन्यलता छ।
भारतबाट नेपाल भित्रिएका अधिकांश गाडीको बीमा नहुने र त्यसरी गाडी छोडेर भागेपछि भारतमा नक्कली कागजात बनाएर नयाँ गाडी निकाल्ने हुँदा दुर्घटनापछि भाग्ने क्रम बढेको छ। नेपालका सवारी भारत प्रवेश गर्नु परेमा भारतमा मान्यता प्राप्त बीमा कम्पनीसँग असीमित बीमा, अनलिमिटेड बीमा गरेपछि मात्रै भारततर्फ जान दिइन्छ। तर भारतका सवारी साधनले नेपाल प्रवेश गर्दा कुनै पनि बीमा वा तेस्रो पक्षीय बीमा अथवा क्षतिपूर्ति दायित्व नगरिकनै 1 देखि 3 दिनसम्मको प्रवेश अनुमति लिँदै आएका छन्।
भारतीय गाडीको नेपालमा जुन ढङ्गबाट आगमन एकदम खुल्ला रूपमा जुन ढङ्गबाट आइरहेको छ, यो मात्रै होइन, गत धेरै वर्षदेखि यो घटनाहरू जुन ढङ्गको घटेको छ र भारतीय गाडीहरूले त्यहाँ मूल्यको आधारमा या मूल्य मतलब कुन जुन क्षतिपूर्ति तिर्नुपर्छ त्योभन्दा मूल्य बढ्ता भयो भने मात्रै सम्पर्क गर्ने, अन्यथा गाडी छोडेर भाग्ने चलन अहिलेदेखि व्यापक रूपमा बढेको छ।
यता प्रहरीका अनुसार यस्तो अवस्थामा पीडितलाई क्षतिपूर्ति दिलाउन समस्या हुँदै आएको छ। क्षतिपूर्तिका लागि सवारी साधन लिलामी नै गर्नुपर्ने बाध्यता समेत देखिएको मकवानपुर प्रहरी प्रमुख प्रहरी उपरीक्षक मुकेश कुमार सिंहको भनाइ छ।
त्यस्ता भारतीय सवारी साधनहरूबाट घटना घटाइएको अवस्थामा त्यसको अनुसन्धान गर्न, पीडितलाई क्षतिपूर्ति दिलाउन, राहत दिलाउन लगायतका कामहरूमा र सम्बन्धित सवारी चालक र सवारी धनीलाई कानुनी दायरामा ल्याउन अलिक अप्ठ्यारो पर्छ। यो अन्तर्राष्ट्रिय सीमाको कारणले पनि हो। हामीले भारतीय प्रहरीसँग समन्वय गरेर कतिपय अपराधका व्यक्ति, अपराधमा संलग्न व्यक्तिहरूलाई झिकाउँछौँ, तर भारतीय नागरिक नै भएको अवस्थामा हामीले त्यसरी सहयोग पाएको अवस्था चाहिँ अलिक कमै छ।
सरकारले भारतीय नम्बर प्लेटका गाडीलाई जाँचमा कडाई र नियम खुकुलो गर्दा यस किसिमको समस्या उत्पन्न भएको पीडितको भनाइ छ। हेटौँडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।